हेलो गाइस, सेवा नमस्ते। आज भर्खर उठेको म। अब आज बिर्तामोड जानुपर्ने छ हैन, त्यही भएर चाहिँ बिहानै चाँडो उठेको, बुवालाई लिएर जानुपर्ने छ। अझ बुवाको सेकेन्ड फलोअप हो नि त, बुवाको सिएको क्यान्सर भएको, त्यही भएर चाहिँ हामी बिहानै अब हिँड्न लागेको छौँ। पापा पनि अघि उठिसक्नुभयो। अनि पर हाम्रो थोरै कुखुराहरू छन्, ब्रोइलर कुखुराहरू। रातभरि धान नाच्दा नाच्दा अनिदो भयो अरे, अनि चारो र पानी दिइरहेको। अब हामी त निक्लिन्छौँ, त्यही भएर मम्मी एक्लै हुनुहुन्छ, अनि मम्मीलाई अलि त्यति पारा आउँदैन नि त, त्यही भएर अब चाहिँ हामी चिटिक्क परेर निक्लिसकेको छौँ। बाउ छोरा यता हुनुहुन्छ हाम्रो पापा। पापाले त दारी काट्नु भएन साथी। होइन, हामी जाँदैछौँ बिएनसी। बिएनसीमा आज सेकेन्ड फलोअप। सो बिच बिचमा नि हल्का हल्का क्लिप लिँदै लिँदै जानेछु म है। हामीलाई यहाँबाट पूर्व स्ट्यान्ड पुग्नुको लागि सफारी चाहिन्छ, सफारी बोलाएको आउँदैछ। हामीले सफारीलाई भेटाइसकेको छौँ, आइसक्नु भएको छ। हामी यता छौँ। अब हामी पूर्व स्ट्यान्ड जाँदैछौँ। चाँडै एकछिनमा स्ट्यान्डमा भेट्नुपर्छ। अब चाहिँ पूर्व स्ट्यान्ड आइसकेको छ। सफारीलाई ल भरे बोलाउँछु ल। ल हामी यहाँबाट जाने हो। Oh my god, oh my god. कहाँ यहाँ बस्छ अन्त? अब चाहिँ हामी लाग्यो बिर्तामोडसम्म। हामी बिर्तामोड बिएनसी हस्पिटल आइपुग्न आँट्यो। बसबाट झरेर अलिकति हिँड्नुपर्छ, अनि हामी हिँड्दैछौँ। हाम्रो पापा यता हुनुहुन्छ। बिएनसी हस्पिटल र यो अब पूर्वाञ्चल क्यान्सर अस्पताल चाहिँ एकै ठाउँ छ नि त, अनि एकै ठाउँ भएको हुनाले प्रायः बिएनसी हस्पिटल भन्नै सजिलो हुन्छ, अनि बिएनसी बिएनसी भनिन्छ। सो बिएनसी यतापट्टि, अर्को पूर्वाञ्चल क्यान्सर अस्पताल यतापट्टि। यहाँ छ औषधि किन्ने ठाउँ, बाहिरको बवाल पो छ त हस्पिटल त। यहाँनिर म अहिले 1.5 महिना बसेर गएको। बाहिरपट्टि पार्क छ। सो हजुर चालु भइसकेको छ। रिसेप्सन यता छ, अनि यहाँ अब एन्ट्री गर्नुपर्छ नि त। अब एन्ट्रीको लागि यहाँ हुनुहुन्छ हाम्रो राम्रै राम्रो स्टाफहरू। खास चाहिँ डक्टर वीरेन्द्रलाई भेट्नु थियो, डक्टर वीरेन्द्र हुनुहुँदो रहेछ, डक्टर मुकेश उहाँको अन्डरमा हुनुहुने डक्टर मुकेश हुनुहुँदो रहेछ।
हाम्रो सिस्टरले प्रेसर हेरिदिँदै हुनुहुन्छ। प्रेसर कस्तो छ म्याडम? कस्तो छ प्रेसर? ठिकै छ? बुवाको प्रेसर ठिकै छ अरे। यो पक्रिदिन्छ। अनि पापा अहिले पानी फेरि अनि भरेर खानुपर्छ नि त। म फोटो खिचिदिन्छु ल तपाईँको, म फोटो खिचिदिन्छु ल तपाईँको। यहाँतिर योहरू बनाउँदै थियो अस्ति नै हामी आउँदाखेरि, त्यति बेला हामी भर्खर केमो गर्दै थियौँ, केमोहरू चलाउँदै थियौँ पापाको। हाम्रो पापाको 6वटा केमो चलेको। अनि निकै राम्रो बनाएको छ बनाउनलाई। पैसा पनि तर राम्रो लिन्छ नि त। त्यसले गर्दाखेरि सबैले आफ्नो हेल्थको लागि एकदम केयर गर्नु, जानी अनजानी गर्दा गर्दै होइन, नखानेलाई पनि भइहाल्छ, खानेलाई पनि हुन्छ। सो त्यसले गर्दा सबैले हेल्थ सम्बन्धी चाहिँ एकदमै कन्सियस भएर अगाडि बढ्नुहोस्, यस्तो अस्पतालहरूतिर आउन नपरोस्। तर दुर्गा प्रसाईलाई धेरै धेरै धन्यवाद भन्छु क्या म चाहिँ, किनभने नत्र भने हामी चाहिँ पुग्नु पर्थ्यो यहाँ भरतपुर, नत्र काठमाडौँ पुग्नु पर्थ्यो नि त। अब यहाँ यिनीहरू भइसकेपछि चाहिँ अब यहाँ अब हामी धरान नभनौँ, इभन हामी पूर्वकोहरूलाई होइन, धरान इटरी यता अब विराटनगर होइन, यताकोहरूलाई त अब यहाँ झापा भनेको त बिर्तामोड भनेको त अब घर जस्तै भयो नि त। सो काठमाडौँमा भएको भए होइन कति गाह्रो हुन्थ्यो होला, खर्च झन् कति निक्लिन्थ्यो होला। त्यसको लागि चाहिँ दुर्गा प्रसाईलाई धेरै धेरै धन्यवाद के, एकदमै थ्याङ्कफुल। यहाँको स्ट्रक्चरले चाहिँ के भन्न खोजिरहेको छ भने नि होइन, यहाँको स्ट्याचुहरूले सबैभन्दा सुरुमा चाहिँ मान्छे होइन ऊ पर यस्तो थियो अरे क्या, यहाँ सबैभन्दा सुरुमा मान्छे यस्तो थियो अरे होइन, अनि त्यो सानो यस्तो भयो अरे है, अनि यस्तो यस्तो भयो अरे होइन। अनि अब यहाँदेखि अब जो ढुङ्गा सुङ्गाहरू यताउता बोक्न थाल्यो अरे होइन। त्यस पछाडिबाट यहाँबाट चाहिँ अलिकति के भन्ने अब अलिक ढुङ्गै बोकिरहेको छ होइन यहाँ पनि। अनि त्यस पछाडिबाट यहाँबाट चाहिँ जङ्गली अवस्थामा होइन, अनि त्यस पछाडिबाट चाहिँ यहाँबाट चाहिँ अलिक अब कुन अवस्थामा भन्ने, जङ्गलीबाट अलिक सुध्रिएर हात हतियार बोक्ने होइन हुन्छ नि, भाला त्रिशुलहरू। अनि त्यस पछाडिबाट चाहिँ अनि डक्टर अरे क्या। सो यहाँ चाहिँ मान्छेको जीवनकाल भन्दा पनि के भन्ने यसलाई, अब मान्छेको उत्पत्ति होइन, मान्छेको अब उहिले मान्छेको सुरुवात चाहिँ कसरी भयो भनेर देखाउन खोजेको जस्तो लाग्यो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। हो त्यहाँ छ, म चाहिँ गर्छु नेपालमै गर्छु। दुर्गा प्रसाईको यो लाइन एकदम राम्रो लागेको छ मलाई, तर भने जस्तो सजिलो चाहिँ छैन होइन। म पनि गर्नु भनेर नेपालमै आएको होइन, म पनि विदेशमा थिएँ नि त, अनि पैसा पनि राम्रै कमाइरहेको थिएँ, अनि म पनि नेपालमै केही गर्छु भनेर आएको होइन। तर गाँड गुलेती भएको छ क्या मेरो पनि, मेरो चाहिँ अब त्यो दिन त्यो पनि भनौँला कुनै बेलामा होइन, गाँड गुलेती भइरहेछ। आप किसके साथ आए?
पति के साथ, पिता के साथ।
पति के साथ आए? पिता के साथ। बीमार कौन है? पिता।
ना, बच्चा।
बच्चा बीमार है। क्या हुआ है बच्चा को?
आँख में।
आँख में। ओ अभी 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 एमआरआई करने का आए हो?
वो एमआरआई करने को आया।
सिलगुड़ी से आए हो? अभी अभी मुझे लगा मैंने आपका बच्चा देखा है, रो रहा था मामा बोल के, पिता के साथ।
एमआरआई का।
हाँ, उसके पिता के साथ था।
हाँ।
हाँ, देखा था। अब वीडियो एक्सरे करने के लिए हम भी गए थे ना।
ये क्या है ये मूर्ति?
ये हाँ स्टैचू है, किसका स्ट्याचू है पता नहीं, अभी खोला नहीं है ना।
बंद।
सिलगढीबाट पनि आउनुहुन्छ यहाँ उपचारको लागि क्या मान्छेहरू, सिलगढीसम्म पनि, सिलगढीबाट पनि आउनुहुन्छ। सो दुर्गा प्रसाईलाई धेरै धेरै धन्यवाद। बुद्धको स्ट्याचु पनि रहेछ। यो चाहिँ बिएनसी साइडमा है गाइस।
एनसीमा। अब चाहिँ हामी सबै अब चेकअप गर्नेहरू गरेर आइसकिसकेको छ। अब रिपोर्ट आउनु बाँकी छ। रिपोर्ट आएपछि डक्टरलाई देखाउने अनि हामी घर चल्दिने। बिहानदेखि केही खाएको छैन अनि भर्खर जुस खाइयो अनि अब खाना खाने। खाना खानुको लागि हामी यहाँ होटलमा आएको छौँ। हाम्रो पापा, हाम्रो खाना आइसकेको छ अब चाहिँ। अनि मस्त खाँदै हामी अहिले खाइसकेर भेट्नेछ। अब चाहिँ हामी सबै चेकिङ गरेर आइसकिसकेको अनि बुवाको सबै नर्मल आयो होइन, सबै रिपोर्टहरू एकदम नर्मल आयो। अलिअलि औषधि खाँदै हुनुहुन्थ्यो, त्यो पनि खानु नपर्ने भयो औषधिहरू पनि। अब चाहिँ अनि 4 महिना पछाडि फेरि फलोअपको लागि बोलाउनु भएको छ। सो अब चाहिँ हामी फर्किँदैछौँ होइन। सो म अस्तिको दिन पनि क्याम्पमा गएको थिएँ प्रोटेस्टको लागि होइन, त्यो क्लिप पनि थोरै छ है, त्यो पनि म लगाइदिन्छु। चाहिँ घोपा क्याम्पमा आएको छु म फेरि। अनि आज चाहिँ घोपा क्याम्पमा यहाँनिर क्यान्डल बालेर चाहिँ होइन आफ्नो आफन्तजनहरूलाई सम्झिने भनेर आज त्यो प्रोग्राम थियो नि त। अनि आज चाहिँ तर म ढिलो आएँ है। सो आज रात परिसकेको थियो अनि मोबाइलमा ब्याट्री पनि थिएन, सो त्यही भएर आज ढिलो आएँ है। त्यही भएर भिडियो भ्लग पनि यहीँबाट मात्रै सुरु गर्दैछु म, यहीँबाट मात्रै। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी क्यान्डल बालिएको छ। मैले नि अघि क्यान्डल अघि बालेँ, म एक्लै आएको छु अनि साथी कोही नभएर त्यही भएर मैले भिडियो चाहिँ गर्न मिलेन भनौँ न, मैले क्यान्डल बालेको। सो यहाँ मान्छेहरू तर अघि मान्छे अघि हुनुहुँदो थिएछ, अहिले गइसक्नु भएछ है। सेभ घोपा क्याम्प, यो चाहिँ डेन्टल गेटको अगाडि छ, गेटकै अगाडि। एकदमै ढिलो भयो आज मलाई आउनलाई। यहाँ हुनुहुन्छ हाम्रो दाइ। घोपा क्याम्पको डेन्टल गेटको अगाडि सायद यो आजकै लागि डेकोरेट गरेको हो कि मेबी, म त जहिले आउँदिनँ है, थाहा छैन, राति आइँदैन नि त। सो त्यही भएर अब चाहिँ हामी घर आइपुगिसक्यौँ। घर आइपुगेर हामीले काम पनि धेरै गरिसक्यौँ। कुखुराको आज भ्याक्सिन थियो, भ्याक्सिन सेक्सिन हानियो। ऊ पर छ मेरो तरुनीहरू, हो त्यहाँ छ मेरो तरुनीहरू। तरुनीहरूलाई चाहिँ के अरे भात खाने बेला भएर पुरा डुक्रिँदैछ। अनि तपाईँहरूले भिडियो हेर्नुभयो होला होइन हिजोको, त्यो चाहिँ हिजोको भिडियो हो होइन, क्याम्पमा गएको थियो हिजोभन्दा अस्तिको दिनको होइन। अनि हिजो त म भ्लगै बनाउन भ्याइनँ। सो आजको हिजोको आजको भ्लग होइन यहीँ टुङ्गिन्छ। अनि अर्को कुरा है, म तेह्रथुम जाँदैछु होइन, भोलि गाउँ जाँदैछु। अनि सो मेरो गाउँको भ्लग पनि आउँछ है, सो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। सो अनि कमेन्ट पनि गरिदिनु होला होइन, सेयर गरिदिनु होला। सो यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। ए अनि अर्को कुरा होइन, हाम्रो पापा चाहिँ एकदमै जाति भइसक्नु भयो होइन, त्यो चाहिँ एकदमै खुसी लागेको छ है। अनि अब हुन्छ नि, अब सबै मेरो फ्यामिली रिलेटिभ्सहरू सबैले धेरै हेल्प गर्नुभएको थियो। सो सबैलाई धेरै धेरै धन्यवाद होइन। सो सबैले जतिले पनि अब आत्मबल बढाइदिनु भएको थियो हाम्रो पापाको, उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। सो आज अबबाट चाहिँ हाम्रो पापाले सबै खानु मिल्छ। जानकी बाई यहाँ कुखुरा बोकेर आउँदै हुनुहुन्छ आज, कुखुरा खाने। कुखुरा खाने होइन आज, खाने त यहाँ मम्मी यता हुनुहुन्छ, गर्मी भएर मम्मी, हाम्रो मम्मी चाहिँ फुटबल खेल्न जानु लाग्नु भएको हेर साथी हो फेरि यहाँ
म त ठोकिदिन्छु नि त।
मम्मीले ठोकिदिने अरे। सो होइन गाइस यस्तै छ होइन। सो अब तेह्रथुमको भ्लग आउँदैछ है होइन, तेह्रथुम जाँदाको भ्लग आउँछ। सो अनि त्यहाँ अब तेह्रथुमको भ्लगहरू आउँछ, तपाईँहरूले मजाले हेर्नु होला है त। Okay bye bye.